फोन गऱ्यौँ, कति उठेन, कति के भएन होइन, उठेन। एकचोटि फोन लाग्यो कि, फोन लाग्यो, फोन उठाउनु भयो, तर मम्मीले उठाउनु भएन कि, मम्मीको छोरी रहेछ होइन, मम्मीको छोरीले उठाउनु भयो।
ओके। अँ। सरी, ओके।
को बोल्नु भयो? म यसो यसो विशाल बोलेको, यसो यसो भने को भनेर, अनि मैले परिचय पनि दिन सकिनँ कि त्यतिखेर होइन।
ओके।
अनि मैले चाहिँ मम्मीलाई भेट्न खोजेँ हो, मलाई यो नम्बर यसरी आयो भन्दाखेरि चाहिँ, अनि पछि मम्मी त हुनुहुन्न, बजार जानुभएको छ, पछि आउनुहुन्छ भन्नुभयो। अनि पछि त्यति कुरामा राखिदियो।
अँ।
अनि अब मलाई त्यो नम्बर लागेपछि त झन् झन् हुन्छ नि, अब मम्मीको नम्बर लाग्यो भन्ने बित्तिकै मलाई त्यो हुन्छ नि, त्यो एकदमै छटपटी भयो क्या।
अब अझै बढी कुरै गर्न मन लाग्यो।
अब त साँच्चीकै मम्मीलाई भेट्नु पऱ्यो क्या। अनि मैले यो कुरा मैले घरमा गएर नि भनेँ कि यसो यसो भने, बुवा मम्मीले भने यसो यसो भने, आज मैले मम्मीसँग फोन गरेको, मम्मीको छोरीले उठाउनु भयो, 4-5 बजी बिच फोन गर भनेको छ भने, मलाई त्यो 4-5 कहिले बदला भइसक्यो कि, 11 बजीतिर फोन गरेको 4-5 कहिले बदला भइसक्यो।
अँ। उहुँ,
अनि फोन गरेँ, पछि कुरा गर्नुभयो, उठाउनु भयो मम्मीले।
अहँ, अहँ।
अनि कहाँ छस् त, यहाँ छस् कुरा गर्नुभयो, यसो छ। अनि तपाईँ कहाँ छ भन्नु भनेर भनेपछि उहाँ साँच्चीकै सीतापाइलामै हुनुहुँदो रहेछ क्या। फेरि सीतापाइलामै तपाईँको यो मक्कले पेट्रोल पम्प पछाडि फ्यामिलीहरूसँग छोरीहरूसँग बस्नुहुँदो रहेछ।
ए, ओके।
अनि मैले फोन गरेर लोकेसन पनि मागेँ। मलाई त हतार भएको थियो, म गएको नि एक्लै गएको होइन, एक्लै गएँ, बाइक थियो, बाइकमा गएँ, एक्लै गएँ।
ए।
जाँदाखेरि अब कसरी चिन्ने त होइन, फोनमा कुरा गरेर चिन्ने चाहिँ। अनि उहाँले भन्नुभयो, ए त मलाई अनुहार याद छ हुन्छ नि, मम्मीले चिन्नुभएछ क्या मलाई, एउटा घरमै त लानु भएन त्यतिखेर चाहिँ मलाई।
अहँ, अहँ, अँ,
अनि बाहिर बोलाउनु, म बाहिर कहाँ हुनुहुन्छ भने फोन गर्दै आउँदाखेरि यो चिया पसलमा आइज भने, के चिया पसलको नाम पनि मैले के थियो म बिर्सेँ, त्यहाँ बोलाउनु भयो, म त्यहीँ गएँ भेटेँ।
अहँ,
अनि मै हो भन्नुभयो क्या।
अहँ।
भएपछि म बोल्न पनि सकिनँ, अनि के भनेर बोल्ने कि अब होइन,
लामो समयसम्मको त्यो ग्याप होइन?
मेरो मुखबाट वाक्य पनि आएन कि अब के भन्ने, कसरी सुरु गर्ने, कहाँबाट सुरु गर्ने होइन।
उहुँ,
अनि त्यो अरू एक दुईजना अरू मम्मीहरू हुनुहुँदो रहेछ, मम्मीको साथीहरू होला सायद, को होला।
उहुँ,
अनि ए त्यो मम्मीले उहाँले चाहिँ उहाँलाई भनिरहनु भएको थियो, तेरो छोरा यत्रो भएछ उत्रो भएछ, यसो त अर्कै कुरा गरिरहेको थिएँ। अनि म चाहिँ हेरेर बसेँ।
उहुँ,
अनि चिया खान्छस् भन्नुभयो। अनि म चिया खान्न मम्मी भने, तपाईँ खान्न भने चिया दिएँ, बसेर गफ गरेँ।
उहुँ।
अनि कहाँ बस्नुहुन्छ के बस्नुहुन्छ सबै सोधेँ मैले, कुरा गरेँ। लगभग 32 वर्षपछि भेटेको मम्मीलाई। अब मैले भन्ने नै के भन्ने होइन, अब कहाँबाट सुरु गर्ने नै आएन क्या, कुरै आएन।
के भयो?
अनि मम्मीले चाहिँ त कहाँ छस्, म तँलाई भेट्न गएको थिएँ यति वर्ष 12 वर्षपछि एकचोटि, अनि 16 वर्ष भेट्न गएको थिएँ, तँलाई भेटिनँ, तेरो बाउको चाहिँ अर्कै फ्यामिली रहेछ मैले थाहा पाएँ, यसो यस्तो भने।
उहुँ,
अनि मैले मम्मीलाई पनि सोधेँ कहाँ बस्नुहुन्छ के बस्नुहुन्छ, उहाँले नाम सबै भन्नुभयो, मेरो बच्चा यतिजना छ, दुईजना हुन्छ नि छोरा, 3जना छोरीहरू छ भन्नुभयो, कुरा गर्नुभयो।
उहुँ, उहुँ, उहुँ,
अनि घर देखाउनु नि त भने कि मैले चाहिँ खासमा म आइरहनु आएको होइन, म आउँछु नि त, घर देखाउनु नि त भने, यहीँभित्र छ भने, तर मलाई त्यतिखेर घर पनि लानु भएन क्या।
उहुँ, उहुँ। ओके।
अब होला नि उहाँको अब के आफ्नो होला होइन, के हुनसक्छ होइन, लानु भएन।
होला, उहाँको पनि आफ्नै बाध्यता हुनसक्ला। अहँ, अहँ।